असोज 12 गते नारायणी नदीमा आएको बाढी पूर्वी नवलपरासीको मध्यविन्दु नगरपालिका 2 बस्ने 70 वर्षीय पवित्री महतोको घरमा पस्यो। आफ्नो ज्यान कसरी जोगाउने भन्ने चिन्तामा उहाँ पर्नुभयो। धन्न गाउँलेहरू आएर डुङ्गा मार्फत यो दम्पतिको उद्धार गरे। ज्यान जोगिए पनि घरको सामान र भान्साघर बाढीले बगाइदिएपछि अब कसरी गुजारा चलाउने भन्ने पिरलोमा यो दम्पति छ।
लग्यो भाँडाकुँडा, बाटा, त्यो थालहरू बगाइदियो। यहाँ एउटा घर थियो, त्यही अड्के छ बाबु।
64 वर्षीय होमबहादुर महतोको घरमा पनि बाढी पस्यो। अरूले लत्ता कपडा र खाद्यान्न सुरक्षित स्थानमा सार्न भ्याए, तर गुहार माग्दै सामान पोको पार्दा पार्दै बाढीले उहाँको घर तहस नहस पार्यो। बाढीको कारण जोखिम बढेको भन्दै महतोले बस्ती स्थानान्तरण गर्न माग गर्नुहुन्छ।
सरकारले कहीँ ठाउँमा 1 कट्ठा 2 कट्ठा दिए घडेरीसम्म हुन्थ्यो।
मध्यविन्दु नगरपालिका 2, 6 र 15 नम्बर वडामा मात्र करिब 300 घर परिवार बाढीबाट प्रभावित भएका छन्। दर्जनौं घर बगाएको छ। धान, चामल, कपडा, ग्यास सबै बाढीले बगाएको छ। धान बालीमा पनि बाढीले नष्ट गरेपछि पीडितको चिन्ता थप बढेको छ। बाढी पीडित नगरपालिकाले राहतमा दिएको खाद्यान्नको भरमा बस्नु परेको छ। प्राथमिकता र आवश्यकताको आधारमा राहत उपलब्ध गराइरहेको स्थानीय सरकारको दाबी छ।
खडाइले बारेको घरहरू छ, माटोले लिपेको घरहरू छ, त्यो ध्वस्त भएको छ। तपाईँहरू 2-4 दिन अब यो पानी अझै आउन सक्छ, 1-2 दिन तपाईँहरूको हिलो सिलो सुक्न ओर्न टाइम पनि लाग्छ। त्यसको लागि तपाईँहरू स्कुलमा 5-6 वटा रुममा बाँडिएर सुत्न सक्नुहुन्छ, वडा कार्यालयमा सुत्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई त्यो 5-6 दिनको खाना, रासन पानी सबै, दाल चामल चिनी सबै हामी दिन्छौँ।
मध्यविन्दु नगरपालिकाको वडा नम्बर 2, 6 नारायणी नदीको आसपासको बस्ती बाढीको उच्च जोखिममा छ। विपद प्रतिकार योजनामा पनि यो क्षेत्र बाढीको जोखिम क्षेत्र माने पर्दछ, तर नदी नियन्त्रणको लागि आवश्यक बजेट विनियोजन नहुँदा यो क्षेत्रका स्थानीय वर्षेनी बाढीको चपेटामा पर्दै आएका छन्।